धर्मनिरपेक्षता युरोपियन अवधारणा हो। कुनै समय युरोप चर्चबाट शासित थियो। चर्चका फादरहरु शासनसत्ताको केन्द्रमा हुन्थे। तर युरोपका साना र ठूला राजा अनि व्यापारीहरूलाई चर्च शक्तिशाली भएको पटक्कै चित्त बुझेको थिएन। यही कारण चर्च र राजाहरूबीच सधैँ तनाव भइरहन्थ्यो। 18औं शताब्दीमा आएर चर्च र राज्यलाई फरक फरक बनाइयो, अर्थात् चर्चको हातबाट शासनको शक्ति खोसियो र यहीँबाट सुरु भयो धर्मनिरपेक्षताको कन्सेप्ट। चर्चलाई राज्य सञ्चालनको भूमिकाबाट अलग्याउन बनाइएको कन्सेप्ट हो धर्मनिरपेक्षता, जसको अर्थ हुन्छ धर्म राज्यबाट र राज्य धर्मबाट अलग हुने। तर के राज्य धर्मबाट अलग हुन सक्छ? राज्य धर्मबाट अलग हुन सक्दैन, किनभने राज्य भन्ने कुरा कुनै अमूर्त कुरा होइन। यो त नागरिकहरूको प्रतिनिधित्व गर्ने निकाय हो। नागरिकहरू आफ्नो धर्म मान्छन्, धार्मिक गतिविधि गर्छन् र राज्य पनि नागरिकका यी धार्मिक गतिविधिमा कुनै न कुनै तरिकाले सामेल हुन्छ नै। राज्यले कानुन बनाउँछ, न्याय अन्याय छुट्याउँछ, अपराध र सदाचारका सीमा निर्धारण गर्छ। यी सबै कामहरू कुनै न कुनै नैतिक मूल्यमा आधारित हुन्छन्। ऐतिहासिक रूपमा समाजको नैतिक मूल्य निर्धारण गर्ने प्रमुख स्रोत धर्म हो। त्यसकारण राज्य पूर्णतया धर्मनिरपेक्ष हुनै सक्दैन। मान्छेलाई सामाजिक प्राणीका रूपमा विकसित गर्ने र समाजलाई व्यवस्थित बनाउने प्रारम्भिक अभ्यास नै धर्मबाट भएको थियो। जतिखेर आजको जस्तो आधुनिक राज्य र व्यवस्थित राज्य बनिसकेको थिएन, त्यतिखेर समाज सञ्चालन र व्यवस्थापनको काम धर्मले नै गर्थ्यो। जसरी आज संविधानलाई राज्य सञ्चालनको मुख्य मियो मानिन्छ, त्यसै गरी कुनै समय धर्म नै राज्य सञ्चालनको मियो थियो। आज हामीले राज्य सञ्चालनका लागि जे जस्ता कानुनहरू तयार पारेका छौँ, ती कानुनहरूको स्रोत धर्म नै हो। आधुनिक राज्य प्रणालीले धर्मबाटै प्रेरणा लिएर यस्ता कानुनहरू तयार गरेको हो।